साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु।
मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्ध नहटेको हो र यो? तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो पौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। यो पत्रकार सम्मेलन किन बारम्बार भइरहेछ त? यो तेस्रो बार भइरहेछ, तेस्रो चोटि भइरहेछ आज। यो 11 महिनादेखि यो तेस्रो चोटि पत्रकार सम्मेलन हो। अब यो लास्ट एन्ड फाइनल हो। तपाईँ मिडियाको साथीहरूलाई म दिलले धन्यवाद दिन्छु, किनकि तपाईँहरूले गर्दा आज हामी यहाँसम्म हाम्रो न्युज वर्ल्ड वाइज पुगेको छ, नेपालभरि होइन वर्ल्ड वाइज पुगेको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि यस मिडिया भनेको यसमा सञ्जयजीले अघि भन्नुभयो कि दुई चारजना दुई चार लाख रुपियाँ लिएर हाम्रो कुराहरू नराख्ने र महानगरको कुरा मात्रै राख्ने। तपाईँको धर्म भनेको गरिबको कुरा राख्ने, पीडितको कुरा राख्ने हो, राजा महाराजाको कुरा राख्ने होइन। राजा महाराजा कसको लागि हुन्छ भने पीडितको लागि हुन्छ, जनताको लागि हुन्छ, समाजको लागि हुन्छ र जसलाई पिर पर्छ उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब रह्यो तपाईँको हाम्रो के को लागि त तेस्रो पल्ट हामी काठमाडौँ महानगरपालिका विरुद्ध पत्रकार सम्मेलन गर्दैछौँ। अब आउँदैन पत्रकार सम्मेलन गर्न। अब कुनै चिजको हाम्रो एउटा समाजमा कहावत छ, एकचोटि, दुईचोटि, तेस्रोचोटि। अब तेस्रोचोटि हामी लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईँहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। एकचोटि फाइल दिनु त चन्द्रभूषणज्यू। हामी कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार सहित, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो ट्याक्समा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो ट्याक्समा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबाड भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन, त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको? त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई, यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायीले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। रह्यो अर्को कुरा, तपाईँको प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबार हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबार? मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्ध हटेको हो र यो? तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खाना पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन।
तपाईहरू हाम्रो करको पैसाले एसीमा रजाई गर्ने र हामी श्रमजीवी जनताहरू कबाड पेसा व्यवसायमा लागेका श्रमिकहरूलाई मानमर्दन गर्ने यो देश निर्माणमा हाम्रो अतुलनीय योगदान छ, अग्रणीय योगदान छ। यो आन्दोलनको हेक्का रहोस् भन्ने कुरोको खबरदारी सहित हाम्रा कबाड व्यवसायी सङ्घर्ष समितिका प्रभावशाली चिरपरिचित नेता, कबाड व्यवसायीका सबैका प्रिय पात्र सञ्जय शाहजीलाई आफ्नो मन्तव्यका लागि हामी हार्दिक आग्रह गर्दछौँ।
नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार महाशयजीहरूलाई सबैभन्दा विशेष र यहाँ उपस्थित हुनुभएका कबाड व्यवसायका पीडित, जुन महानगर पीडित भन्छौँ उहाँहरूलाई पनि एकल हिसाबले 10 औँला जोडी नमस्कार गर्छु है। पहिलो हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होला, किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियौँ। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको, यसलाई सुधार म गर्न चाहन्छु। किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका वासीलाई या तराईका वासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो। किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भन्ने मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुरोहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छ नि यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस्।
म तराईका हुन्, म धोती नै भन्छु, किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने पनि हामी नै हौँ। किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदाखेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा पोख्ने पनि भन्न नमिले है यो, किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यावसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेनामेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार, कबाड व्यवसाय।